खुट्टा इन्जर्ड छ है। आउनु त
तपाईँले देख्नुहुँदैछ आजको ब्लगमा चाहिँ मैले मेरो डगीलाई है, मेरो किमलाई चाहिँ भेटनेरी लाँदैछु, किनभने यसको चाहिँ खुट्टा खोइ कुकुरले फाइट खेल्दा टोकेर च्यातेको हो कि बा बोतलमा टेकेको हो कि बा गाडीले कुचाएको हो कि केही भन्न सकेन।
जेडेन आउनुहोस्, जा छोड्नु, यो छोड्नु, यो हुन्छ। यो यता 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 यता।
तर मेरो गेसमा चाहिँ यसलाई कुकुरले टोकेर च्यातेको जस्तो लाग्यो, त्यसै कारण यसलाई ट्रिटमेन्टको लागि चाहिँ लाँदैछु।
खाना दैलो खाना पनि बिर्स्यो क्या हो।
सो आजको ब्लग त्यही हो।
Hello guys, welcome to my channel. आज चाहिँ हामी त्यो भेटनेरी जाँदैछ किमजोङको त्यो ट्रिटमेन्ट गर्नुको लागि।
ओइ चुप लाग त।
त्यो किमजोङको खुट्टा त त्यो बोतलले काटेको जस्तै थियो। अन्त त्यो हामी ट्रिटमेन्ट गर्नु जाँदैछ भेटनेरी किमजोङको लागि।
जेन त गाडी
यहाँ उता आमा छ, जेडेन, यहाँ अन्नु, यहाँ पापा गाडी कुदाउँदैछ, यहाँ आजु
आजको त नाक मात्रै देखाइरहेको।
ए नाक, यहाँ आजु।
कान्छा भाइ बुहारी, कान्छी बुहारी। यो राख्नु पनि बिस्तारै राख्नुहोस् है, यो हुन्छ।
ठुलो रहेछ।
नेपाली केटा हो कि छिट्टो हुन्छ।
नेपाली केरा हो यो।
हजुर
यो डल्लैको नि
हजुर डल्लैको हो।
कति अरे दाजु?
150 रुपियाँ अरे, 150 रुपियाँ अरे। कस्तो दामी छ यो, कस्तो राम्रो कुरो हो फ्रुट्स। अब व्याख्या नगरौँ होला बहिनी। अलिक।
अन्त पानी त अघि त यति पर्दै थियो, कुनै के भयो, अहिले त यति पर्दैछ हो।
7 दिन थप्नु थाल्छ। दामीको थप्सिने
अन्त त्यो हामी यहाँ बाटोमा छ नाम्ची है, हामी यहाँ बाटोमा छ। अन्त गाइस आज चाहिँ हामी भेटनेरी जाँदैछ। यहाँ
आइज आइज किम्जो जाउँ, आउनु आउनु भाइ, जोर्डन आउनु आउनु। यहाँ तल है। ल लाँदैछ अब। बस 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 सिट।
Run! Jordan, run!
म
पऱ्यो नि अन्त।
लु साथीभाइहरू, किमजोङको अहिले ट्रिटमेन्टहरू भयो, ड्रेसिङहरू गऱ्यो, डक्टरले दबाईहरू लेखिदियो हो, ओइन्टमेन्ट दिएको छ अनि नेस्पोरिनहरू दिएको छ अनि ड्रेसिङ गर्नु पनि सिकाइदिएको छ। अब घरमा गर्नुपर्ने हो, खाने दबाईहरू दिएको छ। अब चाहिँ हामी त्यहाँ दबाई किन्ने जग्गामा जाने।
बाबा, बाबा ड्रेसिङ भनेको के हो?
सफा गर्नु, घाउ सफा गर्नलाई भन्छ। यो दबाई दिनुहोस् न। हेर्नुहोस् न, कोट मजाको रहेछ यहाँ हो। अनि तपाईँको यो भेटनेरीकै छेउमा चाहिँ यहाँनिर पेट दोकान रहेछ यहाँ दबाईको। यहाँ दबाईहरू बटुल्दैछ, बेटाडिनहरू के केहरू। यहाँ सानो भाइ पनि बसिरहेको छ। क्याट तिम्रो हो?
हजुर हजुर
क्याट के हो? क्याटको नाम छ के हो?
छ लुई।
लुई।
हजुर।
दामी रहेछ लुई। सो दबाई किन्ने यहाँबाट, त्यहाँदेखि चाहिँ घर लाग्ने हो। यहाँ त दुईवटा मात्रै पायो त दबाई त।
माथि चाहिँ कहाँ?
माथि पाक्सम क्या हो? पाक्सम भने ए
त्यो चाहिँ अरू हस्पिटल दबाई दोकानतिर पाउँदैन एनिमलको?
त्यो नेस्पोरिन चाहिँ पाउँछ अरे। हजुर, त्यो पनि।
सो फाइनली यहाँनिर पाक्सममा चाहिँ आएँ। यहाँनिर चाहिँ सबै दबाई पाउला जस्तो छ। पाउँछ भाइ सबै?
हजुर छ कि म हेरिदिँदैछु।
ए हुन्छ। डगको निकै भयो आज त। यो ट्रिट त्यसलाई
डगको लागि त तपाईँको फर्स्टमा त ट्रेनिङ राम्रो गराउनुपर्छ हो। फर्स्टमा ट्रेनिङ सिकाउनुपर्छ डगलाई।
जस्तै
जस्तै अब डगलाई जस्तै हामीले अब बोलाउँदा जस्तै सिकाउनुपर्छ हो, बोलाउँदा आउने जाने। त्यहाँदेखि चाहिँ तपाईँको सबसे मेन इम्पोर्टेन्ट नै ट्रेनिङ हो। त्यसले त तपाईँको डगको इम्प्रुभ हुन्छ, सबै कुरा सिक्छ जस्तै मान्छे जस्तै।
हजुर हजुर।
त्यहाँदेखि डगको डाइट चार्टहरू हुनुपर्छ डल्लै प्रपर हो। त्यहाँदेखि तपाईँको भ्याक्सिन गर्नुपर्छ प्रपर। भ्याक्सिन त मेन प्रपर हो।
भ्याक्सिन इम्पोर्टेन्ट है।
हजुर, भ्याक्सिन हो। तपाईँको मान्छेहरूलाई बाइट गऱ्यो ओऱ्यो भने फेरि प्रब्लम हुन्छ। त्यति बेला तपाईँको प्रपर भ्याक्सिनहरू गर्नुपर्छ।
त्यो बौला कुकुर भन्छ नि कोही बेला, त्यो ऱ्याबिसहरू भन्छ नि, त्यो चाहिँ कति बेला हुन्छ भाइ, कस्तो हुन्छ?
हजुर हजुर। त्यो तपाईँको जब बाइटहरू हुन्छ नि, डग बाइटहरू, डगहरू फाइटहरू गर्दा त्यति बेला तपाईँको त्यो डग बाइट भयो भने चाहिँ प्रपर भ्याक्सिनेसन गर्नुपर्छ तपाईँले। त्यो भएन भने चाहिँ तपाईँको प्रब्लम हुन्छ।
ए ए ओके ओके।
त्यो चाहिँ मेन हो, इम्पोर्टेन्ट हो त्यो चाहिँ।
अनि त्यो भ्याक्सिन गरेकोलाई पनि डग बाइट भयो भने गर्नुपर्छ?
हजुर, गर्नुपर्छ। त्यो एन्टी ऱ्याबिसहरू चाहिँ लगाउनुपर्छ।
ए है। ए त्यो अगाडि नै एडभान्समा एन्टी रेबिस लगाउँदा पनि हुन्छ, काम गर्दैन होला?
त्यसको तपाईँको 5 दिनको गर्नुपर्छ। होइन, मतलब यो एडभान्समा लगाउनुपर्छ तपाईँको। फर्स्टमा त तपाईँको प्रपर भ्याक्सिनेसन कोर्स हुन्छ नि तपाईँको, डगको बिमारको हुन्छ, तपाईँको एन्टी ऱ्याबिस हुन्छ, त्यो सबै गर्नुपर्छ पहिला।
अँ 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 अच्छा अच्छा।
त्यहाँदेखि बादमा चाहिँ तपाईँको बाइटहरू भयो भने लगाउनुपर्छ।
ए ओके ओके। ल thank you भाइ, इन्फर्मेसनको लागि एकदमै धन्यवाद है।
हजुर
कतिजना डग लभर्सहरू हुनुहुन्छ होला है, उहाँ भाइको इन्फर्मेसन, अब भाइको भनाइअनुसार बेसिक ट्रेनिङ जस्तै कम, सिट, गो है, इट हो, त्योहरू तपाईँले बेसिक त्यो सिकाउनु पऱ्यो नि होइन भाइ?
हजुर, बेसिक, हजुर, बेसिकमा आउँछ।
त्यहाँदेखि आफ्टर that तपाईँले जे सिकाउँदा पनि हुन्छ, एडभान्समा तपाईँले उफ्रिन, जम्प गर्न जे पनि सिकाउनु हुन्छ। अन्त अर्को चाहिँ के भन्दैछ भने भाइले भ्याक्सिनेसन is most important भन्दैछ है। यहाँ भ्याक्सिनेसन गरेको छ नि अलिअलि त, ए गरेको छ यसको।
हजुर, भ्याक्सिन हजुर, यो गर्नुपर्छ नि।
बस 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 त्यहाँ बस, अलिकति तेरो हेर्नुपर्ने छ यहाँ।
राख्नु भाइ, राख्नु।
आम्मामा यत्रो भएको छ नि यहाँ त यसको। यो लगायो, त्यहाँदेखि यो लगाउनुपर्छ नेस्पोरिन। यस्तो थुप्रो दबाईहरू दिएको छ। अनि यसलाई ड्रेसिङ गर्नुपर्ने अरे हो दुई टाइम। अनि ड्रेसिङमा चाहिँ अब यसको हेर्नु नि, यो दबाई हो, हौ त्यो यो यसको ट्रिट पनि छ यहाँ। चाहिँ आइज किमजोङ, यहाँ आइज। म खुट्टा तेरो ए ल यहाँ छ। ए ल बसेर खा अब।
सो साथीभाइ हो, यही थियो आजको ब्लग है। अनि यो मेरो कुकुर चाहिँ साह्रै डुल्छ, बाहिरतिर जान्छ। तपाईँहरूले पनि यसो बाटोतिर भेट्यो भने यसो जोगाइदिनु होला है।
खा ल बसेर।
अनि यो म बाँधेर राख्न सक्दिनँ, माया लाग्छ है। र यही थियो ब्लग आजको लागि। So bye, see you in next vlog.